यो हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ। यो तपाईँलाई मैले सर्वप्रथम कहाँबाट सुरुवात गर्छु भने यो तपाईँले नेपालगञ्ज एफसी हामीले चाहिँ फुटबल क्लब बनाउनुपर्छ भन्ने कोषाध्यक्षको भावनामा तपाईँ कसरी आयो मनमा?
हजुर,
यहाँबाट जाउँ।
हाम्रो मेन फुटबललाई भन्दा पनि फुटबल त एउटा ऊ भयो, हामीले नेपालगञ्जलाई कसरी चिनाउन सकिन्छ भनेर हामीले होइन पूर्वी क्षेत्रमा गरेको।
हजुर हजुर
अब गेमले छिटो चिनाउने भए भएर हामीले यो कन्सेप्ट राखेर
हजुर हजुर। अब यो गेमलाई मात्रै होइन कि तपाईँले चिनाउने र सामाजिक कार्यहरूमा पनि होइन, जस्तै गाउँघरमा हाम्रो क्षेत्रमा जसलाई दुःख पर्छ तिनीहरूलाई पनि हामीले सहयोग गर्नेछौँ यो क्लबबाट होइन।
अब त हाम्रो समग्र नेपालगञ्जलाई हामीले चिनाउने हो। एकदम एकदम हो, हो, जसलाई जसलाई हो अप्ठ्यारो परेको हो, एकदम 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 गर्नेछौँ हामी।
अनि हामीसँगको नेपालगञ्ज एफसीसँगको बजेट अहिलेसम्मको उपलब्धि के के छ त तपाईँले यो पनि भनिदिनुहोस् न।
केही खबर सबर आयो भने अब यो अब हाम्रो यसको त अब यसलाई सार्वजनिक गर्नु मिलेन, अफिसियल कुरा हो।
मिलेन, तर हामी स्ट्रङ पोइन्टमै छौँ, एकदम स्ट्रङ छ।
हामी स्ट्रङ छ, एकदम एकदम एकदम।
हेर्नुहोस् साथीहरू, हाम्रो नेपालगञ्ज एफसीले पनि यहाँ स्ट्रङ गरिसकेको छ र तपाईँहरूलाई कुनै पनि सङ्गठन पनि बलियो छ, तपाईँहरूलाई कुनै पनि सहयोगहरू हाम्रो परेछ भने हाम्रो नेपालगञ्ज एफसीलाई पनि सम्झिन सक्नुहुन्छ।
सङ्गठन एकदम बलियो छ हाम्रो, एकदम। हाम्रो अफिसियली रूपमा खबर आयो भने हामीले त्यसलाई मजाले सक्दो प्रयास गर्नेछौँ।
हाम्रो कोषाध्यक्षजी हुनुहुन्छ, लिन हामीले चाहिँ सक्छौँ होइन। एकदम एकदम। अनि तपाईँले यो खेल हेरिराख्दाखेरि नेपालगञ्ज एफसीको अवस्था कस्तो देखिराख्नु भएको छ कोषाध्यक्षको भूमिकामा लिएर?
हामीले त अब नेपाल अफिसियल भएको कारणले हामी त अब त्यो कपै लगेर जाने होइन। अब हामीले भन्दा पनि अफिसियली भन्दा पनि दर्शकहरूलाई सोधेर हाम्रो टिमको बारेमा बरु तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया ल्याइदिनु होला अनुरोध गर्छु।
नै दर्शकहरूले त मैले अघि हाम्रो सचिवज्यूसँग पनि भनिसकेँ, दर्शकहरूले त नेपालगञ्ज एफसी को ओ my God यस्तो बवाल खेलिरहेको छ, यस्तो को यो टिम हेड कोच को भनिरहेका थिए, बहुत चर्चा थियो। तपाईँले के भन्नुहुन्छ यसमा?
राम्रो छ हाम्रो, एकदम हाम्रो यो 2 सालको मेहनत हो, हामी देखाउन पायौँ, केटाहरूले पनि देखाइदियो, राम्रो भएको छ।
मेहनत है, एकदम एकदम हजुर, एकदम राम्रो भएको छ। ल धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद।
कोषाध्यक्ष चाहिँ हाम्रो यो 1 लाख रियलसम्म यो तपाईँको खातामा चाहिँ हुन म शुभकामना दिन चाहन्छु।
बोल्न दिनु एकदम एकदम भेरी स्ट्रङ। हजुर हजुर हजुर।
1 लाखभन्दा माथि जाओस् हाम्रो खातामा एफसी। हाम्रा नेपालगञ्ज एफसीका एकदमै नजिकबाट अघि मैले निहालिरहेको थिएँ उहाँको कोचको भावना, सहकोच भन्दा पनि त्यहाँ कोचैको भावना मैले देखेँ एकदमै एकदम।
सब हजुर हजुर।
त्यहाँ उहाँको हाम्रो अफिसियल पेजबाट पनि म त्यो काटेर हाल्नेछु उहाँको भिडियो। तपाईँले के भन्नुहुन्छ, खेलाडीहरूलाई कतिको हौसला दिइराख्नुपर्छ, कसरी खेल्ने प्लानिङ गराइराख्नुहुन्छ?
Fully support, fully support, fully support.
Fully support.
एकदम राम्रो गरिराख्नु भएको छ खेलाडीले, राम्रो प्रदर्शन र स्कोर पनि निकालेर फर्स्ट विन गरेर अर्को गेममा चाहिँ फुल प्रेसरमा बसिराख्नु भएको छ।
हजुर हजुर हजुर। तपाईँले जुन यो आउटबाट होइन, तपाईँले आउटबाट खेलाडीहरूलाई भन्नुहुन्छ नि जुन कुराहरू, त्यो खेलाडीहरूको मनस्पटलमा जान्छ कि जाँदैन, तपाईँले कतिको मूल्याङ्कन गर्नुभएको छ?
त्यो खेलाडी अनुसार हुन्छ, हामीले चाहिँ बाहिरबाट सपोर्ट गर्ने हो।
हजुर हजुर
यो एज अ अफिसियल भइसकेपछि एउटा टिम मात्र नभएर साथ सपोर्ट महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर हजुर
त्यसैले हामीले गेमको इन्करेजको लागि पनि हाम्रो सुन्दर प्यारा भाइहरू खेलाडीप्रति माया देखाउनको लागि हामीले साथ सपोर्ट गर्नै पर्छ।
हजुर हजुर हजुर। र तपाईँको त्यो हौसला, तपाईँको त्यो ऊर्जावान त्यो बोलीबाट पनि खेलाडीहरूले खेलेको जस्तो लागेको थियो मलाई, एकदमै खुसी लागेको छ।
एकदम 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 एकदम।
मैले तपाईँको टिम एफोर्टलाई वेल डन भन्न चाहन्छु, फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो गुरुलाई। यो साथ सपोर्ट, यो माया तपाईँले सधैँ सधैँ दिनुहोला र Today not for ever भनिसक्नुभयो उहाँको यो, उहाँलाई म फेरि पनि बधाई दिन चाहन्छु।
Always, always, forever, today not forever.
र सबैजना हाम्रा अफिसियल हुनुहुन्छ यहाँ, हाम्रो अग्रज दाई पनि हुनुहुन्छ, हाम्रो नजिकैको हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ खेल?
रमाइलो भइरहेछ।
हजुर
आफ्नो गाउँठाउँको गेम हेर्न पाउँदा, सबै साथीभाइहरू भेट्न पाउँदा रमाइलो लागिरहेछ।
हजुर। नेपालगञ्ज एफसीको गेम हुन लागेको छ भनेर तपाईँ सुनेर आउनुभयो है, कुदेर आउनुभयो? वाह,
आफ्नै गाउँ आफ्नै ठाउँको गेम भनेदेखि म बस्नै सकेन। मेरो भोलि ड्युटी छ, तैपनि म आज जसरी भए पनि मेरो आफ्नो गाउँ ठाउँको गेम हेर्छु भनेर म आज।
बस्नै सकेन। सेम सेम सेम। मैले पनि यो खबर पाउने बित्तिकै म त यति खुसी भएको थिएँ, हेर्नु यति खुसी भएको थिएँ कि विशाल ब्रोबाट मलाई कल आयो, मेसेज आयो, ल बढी सर सपोर्ट गर्नुपर्छ, हामी आउँदैछौँ, तपाईँको माया साथ सपोर्ट हौसला त्यहाँ दिनुपर्छ भनेपछि म पनि दौडेर आएँ। भोलि मेरो ड्युटी छ, त्यही पनि म दौडेर आएँ आज होइन। यो माया, यो साथ सपोर्ट सधैँ होस् तपाईँको पनि है। एकदमै एकदमै धेरै धेरै धन्यवाद दाइलाई भेट्दा पनि एकदम एकदम।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विशाल सर, अन्तिममा केही छ कि छुटपुट?
अन्तिममा देख्न सक्नुहुन्छ यहाँ यो
यता देख्न सक्नुहुन्छ यहाँ। अब ल लास्टमा, अन्तिममा।
अन्त म के भन्न चाहन्छु भने यो मास, यो बाक्लो उपस्थिति देख्दा यो साँच्चीकै भन्नुपर्दा मलाई एकदमै गर्व महसुस भएको छ।
हजुर
तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड साउन्ड पनि एकदम रमणीय आएको छ। यहाँ हुनुहुन्छ साथीभाइहरू एकदम रमाइरहनु भएको छ र आशा छ नेपालगञ्ज एफसीलाई सबैले माया गरिदिनुहुन्छ भन्ने मैले आगामी दिनमा पनि विश्वास लिएको छु।
हजुर हजुर एफसीले हजुर
र सबैले जति पनि यो भिडियो हेरिरहनु भएको छ सबैले हाम्रो नेपालगञ्ज एफसी टिकटक आइडी छ, हामीलाई फलो गर्न सक्नुहुन्छ र साथसाथै फेसबुक पेज पनि छ, त्यहाँ हामीसँग जोडिएर आगामी दिनहरूमा हामीसँग सहकार्य गरेर अगाडि कसरी जाने के गर्ने हामीलाई सल्लाह पनि दिन सक्नुहुन्छ भन्दै हस्त सर धन्यवाद।
हजुर। ल एकदमै धन्यवाद तपाईँलाई पनि एकदमै धन्यवाद। मैले यो विशाल सरसँग जोडेको थिएँ, एकदम नेपालगञ्ज एफसीका सचिव पनि हुनुहुन्छ। एकदमै रमणीय दृश्य यो रात्रिकालीन यो रियादमा भइरहेको छ। यतिखेर 10औँ सगरमाथा गोल्ड कप एकदमै ठुलो प्राइज पनि रहेको छ र मलाई खुसी पनि लागेको छ आफ्नो ठाउँको रिप्रेजेन्ट गर्न पाउँदा यहाँ। सो यो प्रवासमा भएर पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्न पाउँदाखेरि मलाई एकदमै खुसी पनि लागेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, सबैको माझमा पुऱ्याउनुहोस्। आगामी दिनहरूमा जहाँ पनि हाम्रो गेम हुन्छ, पक्कै पनि नेपालगञ्ज एफसी पूर्ण रूपमा चाहिँ सहभागी भएर चाहिँ राम्रो प्रदर्शन देखाउँदै खेल जित्ने प्रतिबद्धता जनाउँछ। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई। धेरै धेरै धन्यवाद।